फाइनली म गान्तोक आइपुगिसकेको छु। अनि अब चाहिँ म दिवालीमा जुन पाक्योङमा हुँदाखेरि भ्लगहरू बनाएको थिएँ त्यो भ्लग चाहिँ म अब यहाँ गान्तोकबाट चाहिँ भटाभट अपलोड गर्नेछु। यही भन्नुको लागि तपाईँहरूको माझमा आएको छु है। अनि किन पाक्योङमा हुँदा चाहिँ भ्लग अपलोड भएन भन्दा चाहिँ मेरो जियोको नेटवर्कै काम नगरेको, प्लस मेरो छिमेकी भाइको वाइफाई मागेर अपलोड गर्दा पनि त्यस्तो सजिलोसँग अपलोडै हुन सकेन पाक्योङमा। अनि त्यस कारणले चाहिँ अब यहाँ गान्तोकबाट चाहिँ भटाभट अपलोड गर्नेवाला छु। अनि त्यसै कारण चाहिँ यो भूमिका भन्नुको लागि आएको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एक दुईवटा भ्लग चाहिँ अपलोड भयो, तर अब आज अपलोड गरेको छ भने भोलि पर्सितिर मात्रै अपलोड हुने। मैले अस्तिको हप्ता 23 तारिक अपलोड गरेको भ्लग चाहिँ नि हिजो अस्ति 26-27 तारिक मात्रै अपलोड भयो हो। अनि त्यस कारणले चाहिँ एकदमै ढिलो भयो। अनि मेरो आजको यो भ्लग चाहिँ म मेरो बीको चेलीहरूकोमा भाइटिका लाउनु गएको भ्लग अपलोड गर्दैछु। तपाईँले हेरेर आनन्द उठाउनु होला भन्न चाहन्छु। र आउने दिनमा पनि पाक्योङकै भ्लगहरू अपलोड गर्नेछु। अनि घरको काम त यही हो, तपाईँले अस्ति पनि देखिसक्नुभएको छ दसैँको पछाडि है, घर सफा सुग्घर गर्नु, लुगा धोएर सुकाउनु, मैले यो सबै गरिसकेको छु हिजो नै आएर डल्लै। अनि फुलहरू पनि सबै मिलाइसकेको छु, किनभने फुलहरू पनि के भन्थ्यो मैले अस्ति पानी मजाले लगाइराखेर गएको थियो। मेरो नानीहरू राम्रो रहेछ। अनि तपाईँले यो व्हाइट कलरको फुलहरू देख्न सक्नुहुँदैछ नि, भक्ति भेनाले यहाँ पनि राखिरहेको छु, तपाईँले देख्न सक्नुहुँदैछ। भित्र पनि छ, अल्टरमा पनि राखेको छु। ल त अब चाहिँ भटाभट तपाईँहरूले मेरो पाक्योङको भ्लगहरू हेरेर आनन्द उठाउनु होला भन्न चाहन्छु। जतै फुल्यो सयपत्री ल है घुम्न आउनु। Hello everyone, one second welcome back to my YouTube channel Sikkim Moms Vlog. आज चाहिँ यहाँ म र बी चाहिँ हाम्रो दिदीको घरमा जाँदैछौँ, मन्दिर दिदीको घरमा। बेमलजीले चाहिँ के भन्छ मेरो बीले चाहिँ भाइटिका लाउनुहुन्छ नि त, त्यस कारणले चाहिँ कहिले म आउँदिनँ, हर सालै उहाँ एक्लै आउनुहुन्छ। योपालि चाहिँ म पनि आएको उहाँसँग। मेरो गेस्टहरू आउँदिनँ भन्यो नि त, कल गरेर सोधेको आउँदैन अरे, त्यस कारणले चाहिँ म चाहिँ के भयो यहाँ बीसँग आज दिदीको घरमा आएको। दिदीको घर पुग्न आँटेको छौँ साथीहरू। ए दिदीको घर चाहिँ यता हो नि, मन्दिर दिदीको घर चाहिँ। अनि यहाँ जुन्जु बहिनीको घरमा पो रहेछ भाइटिका चाहिँ। यहाँ चाहिँ हाम्रो जुन्जु बहिनीले पालेको होला है सुँगुर है, हो कसको? यस यस नो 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 भन्दै खाँदैछ। गान्तोकको सुन्दर दृश्य हेर्नुहोस् यहाँ बहिनीहरूको घरबाट। सेवाने
आमसिङ जान्छ म चाहिँ कि टिका लाउनु, ठिकठाक टिका लाउनु मान्छे।
ठिकै हुनुहुन्छ? ए तपाईँ एक्लै जानुभएको? ए हुन्छ हुन्छ, सबै यता रहेछ नि त है। ए हस् हुन्छ हुन्छ। हेर न कति दामी। हेर्नुहोस् है साथीहरू, लड्छ कि क्या हो, उता भिडियो खिच्दै अन्त लड्छ कि क्या अरे।
यो उयो गर है, के भन्छ
ए नमस्ते बानी, के गर्नु?
कहिले आयो? म हिजो।
औ के दामी सेतो फुलले स्वागत गरिरहेको रहेछ साथीहरू, हेर्नुहोस् न क्या दामी देख्यो। हाम्रो जुन्जु बहिनीले रोपेको होला, यति दामी हेर्नुहोस् न। थेप्चे धनियाँ के साह्रो सप्रेछ हौ, कस्तो बेसी सप्रेछ धनियाँ त। आमामा फुलै फुल।
यो म
ल साथीहरू यहाँ बहिनीको घरमा आइपुगेँ। कति जानु पर्यो? उकालो कि उकालै हो?
उकालो उकालो रहेछ नि।
आइपुगेँ म त।
ए आउनु भएछ त।
शिवानी,
लसुन ससुन फोड्नु भनेर हामी भोलि पछि गएर गर्ने भोलि गर्दैछ न हामी।
ए शिवानी छानी, तपाईँ सबैजनालाई शिवानी।
आउनुहोस् है भाउजू।
ल हामी बहिनीको घरमा आइपुग्यौँ साथीहरू। यहाँ कति वर्ष बादमा, म त हर साल आउँदिनँ, योपालि आएँ यहाँ बहिनीको घरमा।
ए अहिले हाम्रो कुरा हुँदै थियो है।
हाम्रो जुन्जु बहिनी, हाम्रो मन्दिर दिदी।
आउनुहोस् है, नमस्कार।
म त अमन आमा पो आएछ भनेको आएन।
आउँदैछ होला।
ए शिवानी आइपुगेँ म त।
आज म फोन घुमाइहालेँ।
नजर
नजर नलागे, नजर नलागे भने अरे नि।
अन्त कराईको पिन खोजेर लगाइदियो।
यहाँ हेर्नु नि, यस्तो गरेर उयो पहिला क्या टिका लाउनु बिमार म अमन आमालाई कल गरिहाल्छु।
हेर्नुहोस् न आमा, हेर्नुहोस् न नाना पेजो एकछिन सेट चाहिँ खोल्यो
यहाँ एकछिन भएन नि, कलरै मिलेन नि। अन्त यहाँ कति फरेनर जस्तो छ, हामी चाहिँ पहिला।
कम्बिनेसन मिलेन। ए त्यस्तो चाहिँ होइन। यहाँ मासु बेसी खाएर भमुटोल भइरहेको छु साथीहरू म चाहिँ।
यहाँ माइलीलाई झट्टै बोला त फोन गरेर।
यहाँ झन्डै मेरो ब्लाउज भएन आज।
होइन ठिकै छ यतिको। कोही बेला सिरिक्कै स्लिम देख्छ, कोही बेला फेरि मोटाइहाल्छ।
ल ल ल ल ल।
कस्तो मोटाएर म यहाँ आएको दिन मासु खाएको खाएको छु कि यहाँ भमरो भइरहेको छ कि मोटाएर।
हामी चाहिँ यस्तो खाना बस्नु नि फुल पनि कति राम्रो पाएछ हौ, भमराले खेदैन त्यही त, राम्रो पो देख्दो रहेछ, तर अलिक गनाउँछ
के कसैले ठ्याक्कै म्याचिङ पाएँ
यसले त साह्रो गनाउँछ।
है।
तर मिठो लाग्छ है मलाई।
यसो हाइब्रिडमा आएको छ नि, राम्रो ब्लाउज
त्यहाँनिर एकपल्ट जमिले के लगाएको थियो आउँदा बाटोमा
पहिलालाई तेलहरू लगाइदिएन,
कहिले परिसक्नु जस्तो भइसक्यो।
पहिला पूजा गरिदिन्छु ल।
अब चाहिँ हाम्रो शम्भु भाइ र मेरो कान्छा देवर र मेरो माइला देवर सुमन हो, अनि मेरो कान्छा देवर कान्छा राजाको
पहिला चाहिँ तिमीहरू तेल नलाउनु।
मेरो
टिका लाउन आँटेको छ अब यहाँ।
भाग्यमानी हो।
ह्याप्पी दिवाली।
मन्दिरा दिदी अनि जुनजुना बहिनी,
लोटाहरू धुनुहुँदैछ।
हाम्रो सुमन भाइको दुईजना सुपुत्रहरू,
के भुइँमा राख्नु कि के
भिडियोग्राफर।
भिडियोग्राफर दुईजनै, ठुलो अनि सानो।
अन्त धानको चामल अलिकति।
नभएर अस्ति मैले खिर पकाउँदा ल्याएको थिएँ।
साथीभाइहरू चाहिँ यहाँ वाचिबा खाँदैछु नानाको घरमा हो। पकौडा हो, अचार, अन्त यी सेलरोटी र यो पनि छ, खाँदैछु।
मेरो भदाई, मन्या भदाई। यो चाहिँ नि इस्कुस र नि चामलको पिठोको पकौडा,
इस्कुस र
यसले त नेपालको
चामलको पिठोको
चामलको पिठोको
इस्कुस र चामलको पकौडा है, मिठो भएछ इस्कुसको पकौडा साथीहरू।
यताको 10 रुपियाँ त धेरै हो नि है।
यो चामलको पिठो इस्कुस कोरेसोमा उयो गरेको,
अघिको खोलियो।
ग्राइन्ड गरेको।
मखमली
गर्दैछ, कसले गर्दैछ, कसले खिच्दैछ?
बाहिर बहिनी पनि गरिदिनु पर्थ्यो बहिनी।
सर्ट सर्ट चाहिँ म खिचेँ सानो सानो चाहिँ। नाना चाहिँ अचार लिएर आउनुभयो,
त्यो यो अगमको भाइ
गोर्खे अचार।
खाएको खाएकै मिठो अचार, हातले पिसेको मिठो। यता फ्याक्ट्रीमा बनाएको बनाएकै छौ।
टिका नलगाई खानु दिँदैन है, साह्रो है।
अरूले खाएको खाएकै हेरेर थुक निल्दै बस्दै।
अब आउँदैछ
फेरि त भेराइटी है साथीहरू, के हो पनि ए
खाँदैन अरे, फुलले सकिन
आलु आलु साँधेको मिठो भयो है।
खाना।
अब चाहिँ प्रेरणालाई उसको माइतीले लगाइदिँदैछ हाम्रो प्रेरणालाई टिकी टिकी। ल हामी चाहिँ टिका लगाइदिनु बिर्सेछ त, अघि कुरा गर्दैछ झन्।
होइन, मलाई नै मदिरा दिदी त लगाइदिनु
खास 12 बजी गएँ कि 12 बजीर चाहिँ बिर्सेँ, डिस्टर्ब भयो।
भइगयो त अन्त मलाई
त्यही त 12 बजिसक्यो भनेर चाहिँ खास चाहिँ अतालाएर नि आएको।
ठिकै छ होइन लाइन
ल आइज अब आशीर्वाद चाहिएको छु।
किन हाइट सानो भए सेम टु सेम छ त दुईजना भयो, दुईजना हेर्नु सेम टु सेम।
हाइट अरू त सबै ठिकै छ नि, अनुहार पनि हेर्नु लायकै छ है, दाँत आँखा मुख नाक सबै ठिकै छ है, हाइट मात्रै भएन हौ।
ठिकै छ यो पनि।
ठिकै छ।
मेरो
निद्रा पुगेको छैन होला है,
हाम्रोमा गरेको त भिडियो कल गर्दा भिडियो कल सुमन मामाले देखाउँछ।
राम्रोसँगले काम गर्नु पढ्नु ल, कता कता बाहिर जानु हुँदैन, घरमै पढ्नुपर्छ, बस्नुपर्छ, काम गर्नुपर्छ, घरदेखि टाढो।
ल रोशनी ललिता तिनीहरू चोखै हो, चोखै। त्यो ढकनी हेर्नु, यो ढकनी हेर्नु। त्यहाँ दुईवटा ढकनी जस्तो लाग्दैछ, त्यो एउटा ढकनी।
ए जानु नि, ए
खानु।
म गिफ्ट लिएर आउनेछु दुईजना।
आज जानु पर्ने कता?
नाम्ची।
आयो नाम्ची पुग्नु पर्ने?
पहिला चाहिँ
आयो कहिले पुग्ने हो?
भोलि फेरि भोलि स्कुल छ नि,
ए एक दिन लाग्दैछ है फेरि?
लाग्दैछ नि।
ए अरूको त मिलाएको रहेछ नि त है, जानै पर्ने। नाम्ची कहाँनिर?
हजुर, नाम्ची तल बुमटारमा।
नाम्ची कहाँनिर? ए भुटानमा।
म गएँ ल।
बाई बाई। त्यो भाइलाई लगिदिए हिजोको सामान।
कसरी बनाइदिनु अब?
ओ सो सरी, मैले ठेलेँ हौ त्यहाँ। हो त्यस्तो हुन्छ।
भाउजूलाई बुहारीलाई
अब एक दुईवटा यहाँ आज फुलहरू हाइज्याक हुन्छ होला है।
पट टु पट भन्नु न।
अँ, पट टु पट हाइज्याक हुन्छ होला हौ।
दिदीले सिकाइहाल्छ।
ए है, हाइज्याक हुन्छ होला।
हुन्छ नि।
प्लान्टहरू अस्ति तपाईँ ल्याउँछु भनेको ल्याउनु भयो तल टेरेसबाट?
ल्याइन नि, म गएकै छुइनँ।
ए क्यारेटमा लसुन सप्रिँदै रहेछ यहाँ। डल्ले खोर्सानी पुरा अचार बनाइछन्। आकाशे डल्ले खोर्सानी हेर्नुहोस् है। रायो साग मजाले आएछ। जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी बनाउन नसक्नेले किन बिगार गर्नु भन्ने गाना छ नि। पानी छैन परेछ। मजाले आगो फुक्ने जग्गा पनि बनाएछ नि त दामी।
औ
मेरो देउरानी पनि आइपुग्यो हो। बहिनीलाई टिका एक्लै।
हाम्रो पनि ए त्यही भएर त लाग्यो आन्टी हो भन्छ।
एकछिन देवर पनि त्यसै बसिदेऊ न त्यहाँ, साथी मात्रै बसिदेऊ त लु।
उयो
ओइ केही नखाइ गएको?
उयो गर्दैन उता
गएको धुवा। बहिनी यो कपहरू उठा, लात्ताले अहिले म कहाँ पुऱ्याउँछु, याद छ होला नि आमा त म जान्दिनँ त काम गर्नु।
तैँले कहाँ पुऱ्याउँछु?
आशीर्वाद दिँदै गर्नु नि।
मनमनै छ आशीर्वाद, तँलाई पनि पढाउँदैछु।
मनमा चाहिँ गाली पनि गर्नु भ्याउँदैछ, गाली गर्नु पनि भ्याउँदैछ।
ढाड दुख्ने चाहिँ चट्टै होस् है मेरो बुहारीको।
अँ
यहाँ आइज भाइ।
चट्टै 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 खाँदैछु नि।
मेरो भाइहरूलाई त टिका
तपाईँ ननिस्किने भन्छन् कि। लु साथीहरू, अब चाहिँ हामी खाना खान आँटेको छौँ। हेर्नुहोस् यहाँ भेराइटी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ है। यो चाहिँ ककको सुप, बस्तीको यो लोकल कुखुराको सुप। अब यो तातो रहेछ पुरा साग पऱ्यो।
तातो हुन्छ, चम्ची ल्याइदिन्छु ल।
ल ल, ह्याप्पी दिवालीको, ह्याप्पी दिवालीको तपाईँलाई फर्स्ट बाइट आफै खानुपर्छ बाइट भन्ने चाहिँ। लु दिदी जाने, प्रेरणा जाने ल।
भाउजू फुल भर्नु हुँदै थियो, खै कुन चाहिँ मन पर्नु भएन फुल?
लु ल है जाने होइन, त्यसै जिस्काएको, म भोलि पर्सि जान्छु नि।
ए हो,
लु जाने है। Thank you so much, happy Diwali.
Very very thank you, same to you.
2025को दिवाली पनि भन्दा भन्दा सक्यो। अब अर्को वर्षको दिवालीमा फेरि भेटौँला।
हुन्छ, आउनुहोस् है।
लु लु अब नामा गएको ल, बिस्तारै आउने ल, हामी जाने ल।
हुन्छ ल, हुन्छ,
दाजु यता हेरिदिनुहोस् न।
नानी एकछिन नचली नचली।
ल बाई, ह्याप्पी दिवाली पनि सक्यो। लु मेरो युट्युब डिलिट गरेँ नि लास्ट चाहिँ, यहाँ लास्ट भिडियो बनाउँदा युट्युबै डिलिट गरिदिएँ।
सुमन मामालाई केला ल्याएको भनेको।
युट्युबै डिलिट गरेर, युट्युब एपै डिलिट गरेर यो लास्ट बाई बाई भिडियो बनाउँदैछ साथीहरू। यस्तो दुःख छ हौ, युट्युबर हुनु पनि सजिलो कहाँ छ र? ल अब हुन्छ ल।
अहिलेसम्म देखेको छुइनँ।
ल ल शम्भु भाइ, तिमीले बाई बाई भनिदेऊ लास्ट।
ह्याप्पी दिवाली।
मेरो कान्छा देवर हो, मेरो कान्छा देवर हो। अनि आज
ल अब यस्तै छ, अब अर्को नमरी बाजे दाइबोले साँच्चै अर्को पालि फेरि मनाउला दिवाली।
भ्लग पनि यहीँ अन्त गर्छु। Thank you so much for watching, bye bye. यहाँबाट पारी सामसिङ दामी देखेँ,
साकेवा मात्रै ल बैशाखी।
दामी देखेँ होइन सामसिङ।